नेपाली कांग्रेसको 13औं महाधिवेशनमा शेरबहादुर देउवालाई सभापति पदमा केवी गुरुङले प्रस्ताव गर्नुभएको थियो। सभापति पदमा देउवालाई प्रस्ताव गर्दा 2007 सालदेखि कांग्रेस राजनीतिमा सक्रिय नेता गुरुङलाई लागेको थियो देउवा सभापति भएमा कांग्रेसभित्र 60-40को भागभण्डा अन्त्य हुनेछ, पार्टी व्यक्तिवादी प्रवृत्तिलाई त्यागेर समग्र नेपाली कांग्रेस हुनेछ, पार्टी अनुशासित विधि अन्तर्गत चल्नेछ। तर सभापति देउवाको कार्यशैली विपरीत देखिएको नेता गुरुङको आरोप छ। नेता गुरुङले केन्द्रीय कार्य समिति बैठकमा सभापति देउवालाई गरेको प्रस्ताव आइतबारैबाट फिर्ता लिएको घोषणा गर्नुभयो।
अहिले 60-40 भाग लिने थुप्रै निस्के। देउवाजीले पनि 60मा आफूलाई सीमित गरे अनि 40 लिनेहरू पनि निक्ले, जुन अत्यन्तै नराम्रो कुरा हो मेरो लागि। यसको अर्थ त केही पनि छैन, ऊ सभापति त भइहाल्यो, तर म नैतिकताको बन्धनबाट बाहिर निस्किनलाई मैले गरे हो।
नेता गुरुङले पार्टी विधान अनुसार 11 सदस्यीय बनाउनु पर्ने संसदीय समितिलाई 25 जनाको बनाउँदा पनि सबै मौन रहनु गैर जिम्मेवारीपन रहेको आरोप लगाउनुभयो।
शेरबहादुर एउटा सभापति हो, सभापतिलाई सहयोग गर्न जाने केन्द्रीय समिति पनि हो। त केन्द्रीय समितिलाई बाइपास गरेर उनले जे जे काम गरे त्यो जसलाई लिएर गरे तिनीहरू हो। र अबको परिस्थितिमा त्यो जुन उनले जम्मा गरेका मान्छेहरूबाट नचल्ने स्थिति आयो किन देखा पर्यो।
केन्द्रीय सदस्य प्रदीप पौडेलले निर्वाचनले कांग्रेस हैसियत देखाइदिएकाले निर्वाचनसँग जोडेर मात्र कांग्रेसको समग्र समीक्षा गर्न नमिल्ने उल्लेख गर्नुभयो। बैठकमा नेता पौडेलले समग्र कांग्रेसको सैद्धान्तिक, सांगठनिक र विचारगत पक्षको समीक्षा आवश्यक रहेको दावी गर्नुभयो।
आज हामीले जुन नीति अवलम्बन गर्नुपर्थ्यो त्यो अवलम्बन हुन नसकेको कारणले, समाजवादलाई जसरी व्याख्या गर्नुपर्थ्यो त्यसरी व्याख्या गर्न नसकेका कारणले, नयाँ परिवेशमा राष्ट्रियताको व्याख्या चित्त बुझ्दो ढङ्गले गर्न नसकेका कारणले हामीले निर्वाचन हारिएका हौँ। त्यसैले यो निर्वाचनको सेरोफेरोसँग मात्रै यो कुरा सीमित छैन।
बैठकमा ईश्वरी न्यौपानेले रामचन्द्र पौडेललाई पहिले सहमति गर्ने र पछि दोष दिने काम नगर्न आग्रह गर्नुभयो। पौडेलले पार्टी सभापति देउवालाई लेखेको चिठी सार्वजनिक गरेको प्रति आपत्ति जनाउनुभयो। अर्का नेता देवेन्द्र राज कडेलले 3वटा निर्वाचन सम्पन्न गराएको जस पार्टी सभापतिलाई नदिएर सबैले हारको दोष मात्र दिन नहुने उल्लेख गर्नुभयो। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।